शिक्षा र खेलकुद आफैमा एक परिपूरक विषय हो। त्यसैले आज हामीहरूले कार्यक्रममा खेलकुदसँग सम्बन्धित यो रिपोर्ट प्रस्तुत गर्न लागिरहेका छौँ। किर्तिपुर चारघरे डोजोले आयोजना गरेको केकोसिन प्रतियोगिता सम्बन्धी जानकारी अबको पालोमा। विजया दशमी तथा शुभ दीपावली 2067 को पावन अवसरमा नेपाल केकोसिन कराते किर्तिपुर नगरपालिका 15 चारघरे डोजोले all Nepal full contact Kyokushin karate प्रतियोगिता आयोजना गरेको छ।
अब राष्ट्रिय स्तरको गेम हाम्रो चारघरेले गर्न पाउँदा म आफू चारघरेवासी लगायत म आफू एकदम गौरवान्वित छु र हाम्रो यस्तै चाहिँ कार्यक्रम अरू भाइहरूले पनि गर्दै जाउन् भन्ने आशा राख्छु र आयोजकलाई यति ठुलो साहसिलो काम गरेकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
असोज 8 र 9 गते 14 राष्ट्रिय उच्च माध्यमिक विद्यालयको प्राङ्गणमा आयोजित दुई दिने प्रतियोगिताको शुभारम्भ संविधान सभाका सम्माननीय सभामुख सुभाष चन्द्र नेमाङले गर्नुभएको थियो।
पहिलो अधिराज्यव्यापी क्योकुसिन कराते प्रतिस्पर्धा आयोजना गर्नुभएकोमा तपाईहरूलाई बधाई छ। भव्यतापूर्वक यो आयोजना सफल रहोस्, यहाँहरूलाई शुभकामना छ।
देशभरिका विभिन्न जिल्लाहरूबाट प्रतियोगितामा सहभागी भएका खेलाडीहरूले विभिन्न तौल समूहमा उत्साहजनक खेल प्रदर्शन गरेका छन्। 153 जना खेलाडीको सहभागितामा रहेको उक्त प्रतियोगितामा पुरुषतर्फ मात्र 60 kg over free weight, 50 to 60 kg, 40 to 50 kg र अन्डर 40 गरी जम्मा चारवटा तौल समूहमा प्रतिस्पर्धा गरिएको थियो। प्रतियोगितामा भाग लिन आएका उपत्यका भित्रका खेलाडी एवं प्रशिक्षकहरूलाई यातायात, आवास, खानपानको व्यवस्था तथा उपत्यका बाहिरका खेलाडीहरूलाई यातायात, आवास, खानपान र 2 दिनको भत्ता समेत व्यवस्था गरिएको थियो।
जिल्लाबाट हाम्रो लगभग अब 75 जिल्लामा सबै जिल्लाबाट चाहिँ आएन, लगभग हाम्रो 60 जिल्लाबाट चाहिँ सबै खेलाडीहरू चाहिँ यहाँ उपस्थित भएका छन्। सबै खेलाडीहरूलाई आवासहरू, सबै लजिङ फुडिङहरू सबै हामीले एकदम व्यवस्थित तरिकाले गरेका छौँ। कुनै हजुर सोध्नु सक्नुहुन्छ कुनै पनि खेलाडीलाई हैन, यो सबै राम्रो व्यवस्था मिलाएर हामीले यो गेम सञ्चालन गरेका छौँ।
नेपाल केकोसिन करातेका नेपाल प्रमुख श्री लक्ष्मण कुमार श्रेष्ठ, वरिष्ठ प्रशिक्षक श्याम खड्का तथा आयोजक प्रमुख सूर्यबहादुर बुढाथोकीको प्रत्यक्ष निर्देशनमा सञ्चालित प्रतियोगितामा देशका विभिन्न भागबाट उल्लेख्य दर्शकहरूको उपस्थिति रहेको थियो। खेलकै दौरानमा खेलसँग आबद्ध खेलाडीहरूले विभिन्न रोमाञ्चक तथा अद्भुत डेमो देखाएर उपस्थित व्यक्तिहरूलाई मनोरञ्जन समेत प्रदान गरिएको थियो। आयोजक चारघरे डोजोका सहायक प्रशिक्षक रुचन बुढाथोकीले आफ्नो जिउमा मोटरसाइकल गुडाएर देखाउनु भएको थियो भने प्रमुख प्रशिक्षक सूर्य बुढाथोकीले आइस ब्रेक गरी प्रतियोगितामा रौनकता प्रदान गर्नुभएको थियो। डेमोन्स्ट्रेसनकै क्रममा चम्पादेवी डोजोका प्रशिक्षक मनोज बुढाथोकीले स्टिक ब्रेक गर्नुभएको थियो भने क्रमशः खेलसँग आबद्ध व्यक्तिहरूद्वारा बियरको बोतल फुटाउने, जिउमा मोटरसाइकल कुदाउने लगायतका डेमोन्स्ट्रेसन प्रदर्शनी गरिएको थियो।
स्थानीय संघ संस्था, खेलकुद प्रेमी व्यक्तिहरू तथा व्यवसायीहरूबाट नगद तथा जिन्सी सहयोग प्राप्त गरी आयोजना सम्पन्न गर्दा किर्तिपुर नगरपालिका 15 का वडा विकास समितिका अध्यक्ष तथा आयोजक कमिटिका सल्लाहकार प्रतियोगिताका बारेमा यसो भन्नुहुन्छ।
यो राज्यविहीन अवस्थामा पनि यो 15 वडा विकास समितिले स्थानीय रूपमा केही सङ्कलन गरेर यस्ता आयोजनाहरू, यस्ता खेलकुदहरू गर्न पाउँदाखेरि र यसलाई चाहिँ सहयोग गर्न पाउँदा चाहिँ हामी चाहिँ 15 वडा विकास समिति चाहिँ हार्दिक कृतज्ञ व्यक्त गर्दछु। कार्यक्रममा हैन हामीबाट जति पनि भएका सहयोगहरू, यो कार्यक्रम आयोजनाले गरेको कामहरू एकदम सन्तुष्ट छ मलाई। खेलाडीहरूको लागि खानपिन बन्दोबस्त राम्रो सिस्टमले गरे पनि छ, गरेको देखेको छु हैन। र राम्रा राम्रा सिलहरू पनि सही सदुपयोग गरेर दिने चाहिँ निर्णय गरेको छ। यसलाई चाहिँ हामी खुसी मान्दछौँ।
प्रथम अधिराज्यव्यापी किकबक्सिङ कराते प्रतियोगितामा चाहिँ नि सबै यो डोनेसनहरू चाहिँ नि हामी यो गेम गराउनको लागि चाहिँ नि सबै सङ्घ संस्थाहरू, साथीभाइहरू, क्लबहरूले चाहिँ धेरै ठुलो सहयोग लगभग सब एक्जाम्पल के भन्ने चाहिँ यो खेलाडीहरूलाई नगद प्राइज चाहिँ एउटा संस्थाले, यो सिल मेडलहरू एउटा संस्थाले, यो रजिङ फुटिङ एउटा संस्थाले, त्यसरी हामीले यो क्रमबद्ध तरिकाले हामीले यो आयोजना गरेका छौँ हैन। अब यो यसको साथसाथै हामीले यो लगभग हाम्रो यो पूर्ण रूपले हामीले सफल भएको मान्छौँ हैन। र त्यस्तै गरी हामीले यो तिहारको लगत्तै एउटा इन्टरनेसनल गेम पनि गराउने योजनामा छौँ।
कुल लागत 6,82,600 अनुमान गरिएको उक्त प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय र बेस्ट फाइटर खेलाडीलाई नगद प्रमाणपत्र, सिल्ड, मेडल प्रदान गरिएको थियो। राष्ट्रभरिका खेलाडीहरूलाई उत्प्रेरणा, सम्मान र प्रतिष्ठा बढाउन यस्तो प्रतियोगिताहरूले सहयोग गरोस् भन्ने उद्देश्यले यो प्रतियोगिता आयोजना गरिएको कार्यक्रम प्लेटफर्म युनिटलाई जानकारी गराएका छन्।
चारघरे डोजोले आयोजना गरेको यस प्रतियोगितामा हामीले खेल प्रेमी खेलाडीहरूको लागि र खेल प्रेमी दर्शकहरूको लागि स्पोन्सर गरेर खेललाई सहजपूर्ण र वातावरणमा सम्पन्न गराउन सहयोग गर्न पाएकोमा हामी धेरै खुसी छौँ र आगामी दिनहरूमा पनि हामी यस्ता सहयोग गर्ने मौका पाइरोस् भन्ने चाहन्छौँ। र हामी यस ओएसिस एजुकेसन ग्रुप शिक्षा क्षेत्रमा मात्रै नभएर अब हामी सामाजिक क्षेत्रमा पनि सक्रिय हुन चाहन्छौँ।
समापन समारोहका प्रमुख अतिथि वामदेव गौतमले समापन समारोह मार्फत राष्ट्रका कर्णधार खेलाडी र प्रतियोगिता सफल बनाइदिने सहयोगी हातहरूलाई क्रमशः पुरस्कार तथा मायाको चिनो प्रदान गर्दै आयोजक कमिटिलाई धन्यवाद व्यक्त गर्नुभएको थियो।
रेफ्री रामबहादुर बमजनज्यूलाई पनि म प्रशंसा, त्यस्तै मुख्य रेफ्री मनोज बुढाथोकीज्यूलाई पनि म मुख्य रेफ्री रामबहादुर बमजनज्यूलाई
तपाईहरूले जुन यो आयोजना गर्नुभएको छ टौदहमा र यो संगठनको यो टुर्नामेन्टको इतिहासमा यो पहिलो नेपाल व्यापी यो खेलको दोस्रो चाहिँ खेलको निम्ति योभन्दा पनि व्यापक रूपमा सञ्चालन गर्न र व्यापक रूपमा यसलाई लैजान र यसलाई त्यही रूपमा स्थापित गर्न राज्यले पनि सम्मान दिने गरी यसलाई सम्पन्न गराउनको निम्ति तपाईँहरू लाग्नुहोस्।
गरिदिनुको लागि त्यस्तै।
विभिन्न सङ्घ संस्थाहरू, क्लबहरू र गुरुवर्ग, साथीभाइहरू र स्टुडेन्ट खेलाडीहरूले हामीलाई यसरी यो प्रथम अधिराज्यव्यापी किकबक्सिङ कराते प्रतियोगितालाई पूर्ण रूपले सफल बनाएका छन् र आगामी दिनहरूमा पनि यही सबै संस्थाहरू, साथीभाइहरू, खेलकुद प्रेमीहरूले सबैले पनि सहयोग गरेर अर्को इन्टरनेसनल गेममा पनि ठुलो सफल हुनलाई सहयोग गर्छन् भन्ने ठुलो अपेक्षा गरेको छु मैले।
कार्यक्रम यिनै सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद।